यस सुन्दर गाउँ, प्यारो हाम्रो फुभदिनी समूहको माइती गाउँ फेदीखोला लामिस्वाराबाट आजको फुभदिनी समूहको भिडियो सुरु हुन गइरहेको छ। हेलो एभ्रिवान, छ्याजालो नमस्कार सम्पूर्णमा। हाम्रो फुभदिनी युट्युब च्यानलमा स्वागत गर्दछु। आज मिति 2082 माघ महिनाको 3 गते शनिबारका दिन यस लामिस्वारा स्थित समाजघरमा 12 भाइ प्ल्होन्मे लेम परिवारको आयोजनामा भइरहेको लामिस्वारा प्ल्होन्मे तमुहरूको चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रममा उपस्थित हुन पाउँदा म लगायत मेरो फुभदिनी टोली अत्यन्तै हर्षित छौँ। माइतीहरूले माया गरेर सदाझैँ यस वर्ष पनि लोसार भोज कार्यक्रम गरी निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण माइतीहरूप्रति आभार प्रकट गर्दै आजको दिनभरिको हाम्रो गतिविधिहरू के कस्तो हुन्छ हेर्दै जानुहोला। आशा छ र विश्वास पनि छ हजुरहरूले सम्पूर्ण भिडियो हेरी प्रतिक्रिया दिनुहुन्छ भनेर। अबको दिनभरिको गतिविधि हेर्दै जानुहोला है।
ह्याप्पी लोसार छ्याजालो हाजी। ल छ्याजालो, ह्याप्पी लोसार फुपू। छ्याजालो। यता। हेलो हेलो हेलो, छ्याजालो। छ्याजालो, ह्याप्पी लोसार, ह्याप्पी लोसार, ह्याप्पी लोसार है, ह्याप्पी लोसार छ्याजालो। ल है, ह्याप्पी लोसार छ्याजालो। छ्याजालो। फुभदिनी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन क्या बाजेले? Cheers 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 cheers. बाजे ल, ह्याप्पी लोसार छ्याजालो। धन्यवाद हजुरहरूलाई। ल है, ह्याप्पी लोसार छ्याजालो। ह्याप्पी लोसार। मामु घर त 11 गतेको कुरा हो नि।
11 गते हो?
11 गतेको कुरा के।
कान्छी त आज नहुने भयो भने।
ह्याप्पी लोसार। ए, हेलो कान्छी, ह्याप्पी लोसार। यता। ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल है, ह्याप्पी लोसार। ह्याप्पी लोसार। ह्याप्पी लोसार। यता सबैजनालाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। बज्यैहरू ह्याप्पी लोसार छ्याजालो। सलमा छ्याजालो, ह्याप्पी लोसार। आजी बाजे आजी। ह्याप्पी लोसार। छ्याजालो, ह्याप्पी लोसार बज्यैहरू। बज्यै, बज्यै। बज्यै छ्याजालो, ह्याप्पी लोसार। फुपू, मामा, कृष्ण मामा, ह्याप्पी लोसार। यता फुपूहरू, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ओ आजी, ह्याप्पी लोसार छ्याजालो। यता सोल्टीलाई ज्वाइँ, हेलो, ह्याप्पी लोसार है, ह्याप्पी लोसार। कुसाई, ह्याप्पी लोसार। ल छ्याजालो, ह्याप्पी लोसार बज्यैमा। ल यता बज्यैमालाई नि ह्याप्पी लोसार छ्याजालो। आशीर्वाद पिन्ना तले चाहिँ आफूमा। ल बज्यैलाई। ल हजुरहरूलाई ह्याप्पी लोसार छ्याजालो।
फुपू यता बजेलाई बाजे ल happy Losar, happy Losar, happy Losar, happy Losar. Hello ल पुसाइ, यो पुसाइ, ह्याप्पी लोसार छ्याजालो, ह्याप्पी लोसार। होइन ठिकै छ काका, ह्याप्पी लोसार छ्याजालो है। ल ह्याप्पी लोसार पुसाइ काका, पहिलो भयो काका, ल पुसाइ,
Very good, very good,
very good, very good. Surendra काका, मामा, मामाहरू ल छ्याजालो, ह्याप्पी लोसार। बाजेपा बजे, अझै ल चेयर्स चेयर्स। हेलो बहिनी नमस्ते, ह्याप्पी लोसार है। ल छ्याजालो, ह्याप्पी लोसार छ्याजालो। ए फुपूहरू यता हुनुहुँदो रहेछ, ल ह्याप्पी लोसार फुपू। आई ल ह्याप्पी लोसार है, ह्याप्पी लोसार। ल माइली आमा छ्याजालो, ह्याप्पी लोसार, ह्याप्पी लोसार। बजे ह्याप्पी लोसार छ्याजालो, ह्याप्पी ह्याप्पी। ल ह्याप्पी लोसार छ्याजालो, ह्याप्पी लोसार छ्याजालो, thank you, happy Losar. छ्याजालो, happy Losar, happy Losar, happy Losar, happy Losar. यता चो दिदी, ह्याप्पी लोसार। बजे कान्छी आमा ह्याप्पी लोसार। अर्को कान्छी आमा भूमि हाजी ह्याप्पी लोसार, ह्याप्पी लोसार कान्छी आमा बजे ह्याप्पी लोसार। हाम्री बजे ह्याप्पी लोसार छ्याजालो। खानुभयो? यता को हुनुहुन्छ? ह्याप्पी लोसार। हजुर यता कुकहरूलाई ल ह्याप्पी लोसार छ्याजालो। यता कुकहरू धन्यवाद है, मिठो बनाउनु भएछ। ल कहाँ गे ह्याप्पी लोसार छ्याजालो, छ्याजालो सबैजनालाई। मामा ल ह्याप्पी लोसार। ओ भाउजूहरू ल नमस्ते छ्याजालो। ल दाइ ह्याप्पी लोसार छ्याजालो। सन्चै हुनुहुन्छ कि होइन? ल टक्क हामीसँग के के छ त नि हाम्रो यो बार सेक्सनमा?
White wine, black wine, अनि च्यालेन्जर व्हिस्की, अनि अरू अन्य सब पनि छ यहाँ।
हजुर लोकल पनि। ल ल भेरी गुड, ल धन्यवाद। ल बाजे, ल हजुरहरूलाई छ्याजालो ह्याप्पी लोसार, ह्याप्पी लोसार छ्याजालो। खानु खानुस् छ्याजालो, ह्याप्पी लोसार। खानुभयो? ल ल ल टन्न खानुस् ल। ल कृष्ण कान्छा बा छ्याजालो, Hello happy Losar.
Hello hello.
ए मिना फुपू खाना जागी ल छ्याजालो। ए आइपुग्यो, ल ह्याप्पी लोसार छ्याजालो। आऊ म ल ह्याप्पी लोसार।
ल बाजेपा ह्याप्पी लोसार, छ्याजालो छ्याजालो बाबा, ल छ्याजालो, ह्याप्पी लोसार,
ह्याप्पी लोसार।
ह्याप्पी लोसार। छ्याजालो।
हाम्रो भान्जा भान्जीहरू, नाति नातिनाहरू स्वास्थ्य अथवा सोभन्दा
ल है, यो हाम्रो माइती गाउँ, फु भदिन समूहको माइती गाउँ लामिस्वारा, यो सुन्दर लामिस्वारा गाउँ को यो एकदमै समाज घरको छतबाट मैले यो दृश्यहरू कैद गरिरहेको छु। एकदमै सुन्दर यता माथि जङ्गल र हाम्रो माइतीहरूले हाम्रो चेलीबेटी भान्जा भान्जी सबैजनालाई गाउँमा आउनको लागि सुविधा होस् भनेर आजको लोसार कार्यक्रममा 3टा बस व्यवस्था गरिदिनु भएको थियो। यो 3टा माइक्रो बस, यो बसमा बिहानै पोखराबाट आएको यो रहेको छ। ओ पारी पारी गाउँहरू बाटारी, यो सबैजना मस्त व्यस्त हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ। ओ फेदीखोला बजार, यो समाजघरको छतबाट मैले दृश्य कैद गरिरहेको छु है त।
भाइले फेरि उहाँ पिएममा भन्नु थाल्यो त फेरि। भाइले उहाँ फेरि पिएम भन्नु थाल्यो। खाएँ त ल।
छ्याजालो बाबु त गरिदेऊ। ल ल विशेष हिरो, ल ह्याप्पी लोसार छ्याजालो फुपूहरू। ह्याप्पी लोसार। छ्याजालो बजेहरू, ल आगि नै हो, खानुभयो हजुरहरू? ल बजे छ्याजालो, ह्याप्पी लोसार छ्याजालो, के छ हालखबर? ह्याप्पी लोसार।
हामी हाम्रो माइती भोज खान आएको, मामाले भोज, धन्यवाद धेरै धेरै मेरो
गुड।
ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार छ्याजालो काकी।
लामिस्वारामा सबैजना हामी भोज खुवाउँदै है, पार्टी खुवाउँदै।
हजुर ओके हजुर, माइतीहरूलाई धेरै धेरै धन्यवाद है त हाम्रो फु भदिनी समूहबाट।
ल नमस्ते, ल मेरो भदिनी, हामी अब माइती भोज खान आएको, टन्न खायो बस्यो, अहिले घाम तापेर बसेको छ है। Happy Losar.
Happy Losar, happy Losar. ल ल छ्याजालो। ए बजे, ल ह्याप्पी लोसार छ्याजालो। ल फुपू, ल ल गुड। यता वाइन चस हुँदैछ फेरि यता। ल गुड।
यही लुगाउँ भनेको।
लोसार भोज यहाँ सम्पन्न हुन गइरहेको छ। यसै लोसार भोज स्योकै समितिका अध्यक्ष सुल्तान श्री टिकाबहादुर गुरुङज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुल्तान टिकाबहादुर गुरुङ, कृपया ताली बजाइदिनु होला। आजको यस स्योकै भोज कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो यसै लेम परिवार लामिस्वाराका वयोवृद्ध उमेरले सबैभन्दा जेठी मेरो आमा, टिकाको आमा, रेशमको आमा सुमित्रा गुरुङ, उहाँ 94 वर्ष पुग्नुभयो र आजको प्रमुख अतिथि उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको माइतीहरू चार घरे हो, चार घरेकोहरूले जोम्ले फुपू भनेर बोलाउनुहुन्छ र जोम्ले नानी पनि भनेर बोलाउनुहुन्छ कसैले। र उहाँलाई आसन ग्रहणको लागि अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहादुर सिंह गुरुङ र श्रीमती उषा कुमारी गुरुङ, उहाँहरूको अक्षय कोष छ 51,501। उहाँ अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। बहादुर सिंह गुरुङ, उषा कुमारी गुरुङ। स्वर्गीय हलदार टेकबहादुर गुरुङ, लक्ष्मी कुमारी गुरुङ स्मृति अक्षय कोष, उहाँको छोरा उहाँ जीवित हुनुहुँदा कोह कर्णबहादुर गुरुङज्यूले आफ्नो बुवा आमाको नाममा गुरुङ, लक्ष्मी कुमारी गुरुङ, स्वर्गीय कोह टेकबहादुर गुरुङ, कर्णबहादुर गुरुङ अक्षय कोष स्मृति अक्षय कोष कोषदाता श्रीमती बेल कुमारी गुरुङ, श्रीमती बेल कुमारी तमुज्यू कृपया अगाडि अक्षय कोषको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको अक्षय कोष छ 55,505। कर्णबहादुर गुरुङ उहाँ जीवित हुनुहुँदा नै आफ्नो बुवा आमाको नाममा उहाँले राख्नुभएको अक्षय कोष हो। यी सम्पूर्ण अक्षय कोषहरूको ब्याजबाट हामी अहिलेको लोसार भोजमा हामीले प्रयोग गर्ने गर्छौँ त्यो ब्याजहरूलाई। जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई थाहा लगाइदिनु होला। त्यस्तै गरेर अर्को अक्षय कोष छ स्वर्गीय पुतली गुरुङ स्मृति अक्षय कोष, उहाँको अक्षय कोषदाता हुनुहुन्छ उहाँको ज्वाइँ भीमबहादुर गुरुङ चार घरे, उहाँ पनि अगाडि आइदिनु होला अतिथिको आसन ग्रहण गर्नको लागि। उहाँहरूको अक्षय कोष छ रु 20,000। कोषदाता हुनुहुन्छ स्वर्गीय पदम बहादुर गुरुङ स्मृति अक्षय कोष साल्ने र उहाँको छोराहरू कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। छोरा, बुहारी अथवा दाजुभाइ उहाँको नजिकको कोही यहाँ आउनुभएको छ भने कृपया अगाडि। र उहाँहरूको अक्षय कोषको रकम छ रु 10,005 रुपियाँ, 10,005 रुपियाँ। अब अर्को अक्षय कोष फेरि म बोलाउन चाहन्छु। अर्को स्वर्गीय बलवीर गुरुङ स्मृति अक्षय कोष, कोष स्थापना दाताहरू हुनुहुन्छ उहाँको छोराहरू बुहारीहरू केवल सिंह गुरुङ, टिकाश्री गुरुङ, रणबहादुर गुरुङ, तारा गुरुङ, किरण गुरुङ, जैनी गुरुङ, उहाँका छोरा बुहारीहरू केवल सिंह, टिकाश्री कृपया अगाडि आइदिनु होला। रणबहादुर गुरुङ, तारा गुरुङ यहाँ हुनुहुन्न, आज उपस्थित हुनुहुन्न, उहाँहरू युके हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किरण गुरुङ, जयनी गुरुङ कृपया अगाडि आइदिनु होला मञ्चमा। उहाँहरूलाई थापाद्वारा सम्मान गरिदिनु हुन आजको सभाध्यक्ष सुल्तान टिकाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गरेँ। तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति अक्षय कोष, तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति अक्षय कोष, अक्षय कोष दाताहरू हुनुहुन्छ उहाँको छोरा बुहारी अर्जुन गुरुङ, पवित्र गुरुङ कृपया अगाडि आइदिनु होला मञ्चमा। अर्जुन गुरुङ, पवित्र गुरुङ, तमु आदिकवि हर्कबहादुर गुरुङ। 80 वर्ष पुग्नुभएका वयोवृद्धहरूलाई आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि अगाडि निम्त्याउन चाहन्छु। अहिलेसम्म यहाँ उपस्थित हुनुभएका 80 वर्ष पार गर्नुभएका वयोवृद्ध हाम्रो आफन्तहरूलाई म खट्नुभएका, त्यसपछि 80 वर्ष पुग्नुभएका बहादुर गुरुङ पनि यहीँबाट सम्मान व्यक्त गर्न, मञ्चबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि बहादुर गुरुङ मेरो साइनो भयो, अगाडि आइदिनु होला। पञ्चसुब्बा गुरुङ, पञ्चसुब्बा गुरुङ, विद्या कुमारी गुरुङ, धर्मसिंह गुरुङ, बुद्धिबहादुर गुरुङ, लामिस्वाराको भान्जा बुद्धिबहादुर गुरुङ, दिलकुमारी गुरुङ, दिलकुमारी गुरुङ। त्यस्तै गरेर बुद्धिबहादुर गुरुङ भेना आले चितवनको पुसाजु, उहाँ त आउनु भएको छैन कि मैले देखिनँ, उहाँलाई पनि यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। सिद्ध शिशु स्याहार केन्द्र बाल कक्षाका अध्यक्ष श्री बहादुर सिंह गुरुङज्यू। त्यस्तै गरेर अथवा तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति ग्रामीण सडकका अध्यक्ष श्री राजेन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेन गुरुङ, सुभा गुरुङज्यू अगाडि आइदिनु होला अतिथिको आसन ग्रहणको लागि। नवदुर्गा आमा समूह लामिस्वाराका अध्यक्ष होम सुभा गुरुङ, कोषाध्यक्ष श्री नासु भरत तामाङज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिनु होला। नासु भरत तामाङ, ताली बजाइदिनु होला कृपया। त्यस्तै गरेर आजको लामिस्वारा भोज समितिका पदाधिकारीहरूमध्ये सचिव श्री होमबहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 80 वर्ष पुग्नुभएका हाम्रो बजे चन्द्रकुमारी बजे पनि अगाडि आइदिनु होला आसन ग्रहणको लागि। मुखिनी बजे, मुखिनी कान्छी बजे, मुखिनी कान्छी बजे, अघि हामीले नाम छुट्याएछौँ, त्यसमा माफ गर्नु होला। आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली टलर है। अनि त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाजे बज्यैहरू, दिदी भेनाहरू, फुपू पुसाइँहरू, बहिनी ज्वाइँहरू, त्यस्तै गरेर भान्जा भान्जीहरू, नाता नातिनीहरू जति पनि छन् सबै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। टर्र ताली। त्यस्तै सोल्टीहरूलाई त भन्ने बिर्सेछु, सोल्टी र सोल्टिनीहरूलाई भन्ने बिर्सेछु। सोल्टीहरू पनि आसन ग्रहण गरिदिनु होला। सोल्टिनीहरूलाई मिठो मायाको साथमा आसन ग्रहण गरिदिनु होला। टर्र ताली।
ग्रहणको क्रमलाई यहीँ थापिराख्दै अरू फेरि आसन ग्रहण गराउनु पर्ने व्यक्तित्वहरू भेट्यौँ भने हामी आसन ग्रहण गराउनेछौँ। र अब अध्यक्षज्यूको अनुमति अनुसार नै म अब अघिल्लो कार्यक्रमहरू अगाडि बढाउन गइरहेको छु। र अघिल्लो गीत गाउँदाखेरि कृपया सबै आफ्नो स्थानबाट उठिदिनु होला र तमु राष्ट्रिय गीतलाई सम्मान गरिदिनु होला भन्न चाहन्छु। दिदीबहिनीहरूलाई माइती घरमा, भान्जा भान्जीहरूलाई मामा घरमा र ज्वाइँ चेलाहरूलाई ससुरालीमा शब्दद्वारा स्वागत छ है भनेर स्वागत मन्तव्य लिएर आउँदै हुनुहुन्छ यस भोज समितिका कोषाध्यक्ष श्री नासु श्री भरत तमु, स्वीकार्नुहोला स्वागत मन्तव्य।
धन्यवाद हाम्रा सचिव होम सरलाई। र आज यस लामिस्वारा प्ल्होन्मे तमुहरूको चेलीबेटी भेटघाट कार्यक्रम तथा स्योकाई प्रोग्रामका सभाध्यक्ष, मुख्य अतिथि, विशिष्ट अतिथिहरू र टाढा टाढाबाट चाल्नुभएका हाम्रा पाहुनाहरू, फुपू पुसाई, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जी सम्पूर्णमा यस लामिस्वारा प्ल्होन्मे परिवारको तर्फबाट म हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र यस स्योकाई कार्यक्रम त हाम्रो प्रत्येक वर्ष नै मनाइन्छ, तर आज यो प्रोग्राम चाहिँ अलिक विशेष भयो जस्तो लाग्छ, किनभने हामीले अगाडिको सालमा नदेखेका अनुहारहरू, दिदीबहिनीहरू, भेना ज्वाइँहरू, भान्जा भान्जीहरूको पनि उपस्थिति भएको चाहिँ मैले महसुस गरेको छु। र आउने दिनहरूमा पनि यसरी नै उपस्थिति जनाइदिनु होला र दिदी बहिनीहरूले माइती सम्झेर अनि भेना ज्वाइँहरूले ससुराली सम्झेर, फुपूहरूले माइती सम्झेर र भान्जा भान्जीले मामा घर सम्झेर आउने दिनहरूमा पनि यस्तै किसिमले तपाईँहरूले चाहिँ सहभागी जनाइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र हामीले जानी नजानी अब मिठो नमिठो जसो पनि पकाएका छौँ, यो हाम्रो भान्सामा हाम्रै गाउँको भाइहरूले बनाएको हो। हामीले प्राय कहिल्यै पनि बाहिर क्याटरिङबाट चाहिँ मान्छे ल्याउँदैनौँ र हाम्रै भाइहरूले चाहिँ पकाएको हो र आफ्नै माइतीहरूले पकाएको हो भनेर सोचेर चाहिँ नमिठो भए पनि मिठो मानिकन यसलाई ग्रहण गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु। र धेरै कुरा केही नभनिकन र सम्पूर्णलाई म फेरि पनि धन्यवाद, नमस्ते भन्न चाहन्छु। जय बुद्ध, नमस्ते।
धेरै धेरै धन्यवाद। दिवंगत पितृहरूको नाउँमा हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। सम्पूर्ण पितृहरूको तर्फबाट हामीलाई सधैँ आशिष मिलोस्। एक मिनट मौन धारणा गर्नको लागि कृपया सबै आफ्नो स्थानबाट उठिदिनु होला, टाउकोबाट टोपी झिकिदिनु होला। मेरी आमा सुमित्रा गुरुङ आजको प्रमुख अतिथि, उहाँबाट दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन, यो उद्घाटनपछि हामीले पितृहरूको लागि धूपबत्ती अर्पण गर्ने कार्यक्रम राखेका छौँ र धूपबत्ती अर्पण पछि यहाँहरूलाई नृत्यबाट स्वागत गर्ने हाम्रो कार्यक्रम छ। स्वागत नृत्य प्रस्तुत गर्नको लागि हामीहरूकै छोरी, तपाईँहरूकै नातिनी अस्मी गुरुङ अगाडि आउँदै हुनुहुन्छ। यसपछि पितृहरूलाई धूपबत्ती अर्पण गरिन्छ, त्यसपछि स्वागत नृत्य, तपाईँहरूलाई नृत्यबाट स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको छ। आगमनको समयमा यहाँहरू सबै हाँसी खुसी रहन्, स्वस्थ रहन्, कसैलाई पनि दुःख पीर कष्ट नपरोस्। सबैले मनले आँटेको कुरा हो। धुपबत्ती अगाडि नै छ, त्यहीँ राखिएको छ। आशीर्वाद लिइदिनु होला पितृहरूको नाममा, पितृहरूको नाममा। हामीले निस्क्यो यो जो भाँतीले कानलाई ले आँसुमाला। बाटो समितिका अध्यक्ष राजेन्द्र तामाङज्यू भर्खरै आइपुग्नुभयो। आश्री गुरुङ।
धेरै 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 धन्यवाद। नाम हो स्वर्गीय मसिना गुरुङ साल्मे स्मृति अक्षय कोष। स्वर्गीय मसिना गुरुङ, मसिना भुटियामा साल्मे, उहाँको स्मृतिमा अक्षय कोष, उहाँको श्रीमती अनि उहाँको छोरा काजी र बुहारी टिका कुमारी गुरुङ, उहाँहरूले यस स्योकाई भोजमा यस कोषबाट प्राप्त ब्याज यसैमा खर्च होस् भन्नको लागि उहाँहरूले रु 1 लाखको अक्षय कोष राख्न गइराख्नु भएको छ। सबैले
ल ताली।
खाता धेरै धेरै धन्यवाद। उहाँको परिवारलाई सदा पितृहरूको आशीर्वाद रहिरहोस्, निरोगी होन्, सुस्वास्थ्य रहन्, मनले आँट चाहेको पुगोस्। उहाँहरूको पितृ, उहाँ अक्षय कोषदाता पनि हुनुहुन्छ, 80 वर्ष पुग्नु भएको पनि हो। उहाँलाई पनि खाताद्वारा स्वागत गरिदिनु हुन अध्यक्ष सुन्दा टिकाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको भोजको स्पोन्सर हुनुहुन्छ सुन्दा टिकाबहादुर गुरुङ, उहाँलाई हामी यो मायाको चिन्ह प्रदान गर्दैछौँ। तमु लोसार भोज समिति बेटी खोलान्तरी लामिस्वारा स्याङ्जा मायाको चिन्ह तमु लोसारे छामा तेरी आसीमाला सुबेदार श्री टिकाबहादुर गुरुङ लामिस्वारा हाल पोखरा 17 बिरौटा। आज सम्पन्न हुन गइरहेको घोडावर्ग तलोको शुभ आगमनको अवसरमा आयोजित चेलीबेटी भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम 2082लाई पूर्ण सफलताको कामना गर्दै आफ्नो छोरा हविलदार श्री विकास गुरुङ भारतीय सेनाबाट 24 वर्ष सेवा अवधि पुरा गरी सकुशल सेवानिवृत्त भई घर फर्किएको खुसियालीमा यस कार्यक्रमको लागि रु 25,000, अक्षय रुपी 25,000 नगद सहयोग प्रदान गर्नुभएकोमा उहाँ र उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति, दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना सहित हाम्रा पितृहरूको आशिष सदा रहिरहोस् भनी यो मायाको चिन्ह प्रदान गरिएको छ। सम्मान र उहाँलाई भाङ्गेद्वारा पनि सम्मान गरिएको छ। त्यस्तै उहाँको श्रीमती बुद्धि कुमारी तमुसो, उहाँलाई खादा भारतीय छोरा विकास र बुहारी सन्तोषीलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सुबेदार टिकाबहादुर गुरुङ र उहाँको परिवारलाई हाम्रो तर्फ। ठाकुरभाइ, मेरो ठाउँको छोरा दिलबहादुर गुरुङ, उहाँ इन्डियामा इन्सपेक्टर, प्रहरीमा इन्सपेक्टर भएर पेन्सन निस्कनु भएको छ। र इन्सपेक्टर हाम्रो दिलबहादुर गुरुङ र बुहारी दिपा गुरुङ, तपाईँहरूले उहाँहरू धेरै इन्डियामा बस्नुहुन्छ, धेरैले चिन्नु भएको छैन होला, चिन्नु होला। हाम्रो ठाइलोका दिलबहादुर गुरुङको जेठो छोरा र बुहारी इन्डियाको सिसा गीतको बोल छन् खैमुङामी, गुरुङ भाषाको गीत खैमुङामी। माघ 11 गते स्वर्गीय तमु आदिकवि हर्कबहादुर गुरुङको 79औं जन्म जयन्ती भव्य र सभ्य तरिकाले मनाउने कार्यक्रम रहेकोले सम्पूर्ण चेलीबेटी ज्वाइँहरू भान्जा भान्जीहरू जति पनि हुनुहुन्छ सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध छ। स्थान हो रामकोट देउराली तमु आदिकवि हर्क गुरुङ स्मृति पार्क रामकोट देउराली। र पेटी चोकबाट बसको पनि व्यवस्था छ। त्यो बसले रामकोटसम्म पुर्याउँछ, रामकोटबाट फेरि भेटी खोलामा अरूहरूलाई लिन आउनेछ र यसको लागि पनि म यहाँ जानकारी गराएँ। सम्झनु होला, माघको 11 गते, स्थान रामकोट देउरा। आजको भोज सभ्य भव्य र सभ्यताका साथ सफल होस् भन्ने कामनासहित हाम्रा भाइ इन्सपेक्टर श्री दिलबहादुर गुरुङले रु 11,000 स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै 11,005 स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अगाडि आइदिनु होला। उहाँलाई पनि खादा भाङ्रो र पछौराले उहाँको श्रीमान श्रीमती दुवैलाई सम्मान गरिदिनु हुन हार्दिक भाङ्रो र पछौराले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। उहाँहरूले पनि रु 11,005, रु 11,005 प्रदान गर्नुभएको छ हाम्रो भोज समितिलाई। धेरै धेरै धन्यवाद उहाँहरूलाई। छोरा विभोर गुरुङ अगाडि आइदिनु होला। उहाँले ब्याचलर पास गर्नुभएको रहेछ र भर्खरै नाम प्राप्त भयो। विभोर गुरुङ भाइ राजकुमार गुरुङको छोरा विभोर गुरुङ अगाडि आइदिनु होला। उहाँलाई पनि खाताद्वारा सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अवश्य नै अलिकति थोरै मन्तव्यको क्रम सम्पूर्ण ज्वाइँहरूको तर्फबाट बाँगेली ज्वाइँ सुल्तान खड्गबहादुर गुरुङ कृपया अगाडि आएर आफ्नो ससुरालीको अनुभव छोटकरीमा बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार छाजालो, धन्यवाद छ यस कार्यक्रम सञ्चालकज्यू आदरणीय होम गुरुज्यू। यस आजको लामिस्वारा प्ल्होन्मे तमु चेलीबेटी भेटघाट कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण मेरा माननीय दिदीहरू, दाईहरू, सासू ससुरहरूलाई ढोक छ, अक्षय कोषदाताहरू, वयोवृद्धहरू र मञ्च विमुख सम्पूर्ण मेरा इष्टमित्रहरूलाई, साला साली, ससुरा सासू के भन्नुहुन्छ सबैको मैले नाम लिइनँ, किनभने नाम लियो भने कसैले छुट्न सक्छ। सबैलाई चाहिँ सम्पूर्ण हाम्रो यस विराट कार्यक्रमका संयोजकले मलाई भन्नुभयो, सबैको तर्फबाट ज्वाइँ चेला भान्जा भान्जीको तर्फबाट सानो मन्तव्य दिने अनुरोध गर्नुभयो। त्यस कारणले मलाई यो दुई शब्द बोल्न दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद छ। सधैँ नै तपाईँहरूले यो गर्नुभएको यो कार्यक्रम एकदमै मनपर्छ। आज एउटा कार्यक्रम मलाई एकदमै युनिक लाग्यो, भन्न भन्न लाग्यो। नाति सम्मान, बाबा आमा अध्यक्ष, बज्या आमा प्रमुख अतिथि, कार्यक्रम उद्घोषक कान्छा बाबा, माइला बाबा सरी, फोटोग्राफर ठुलो, यस्तो सँग कसैले मात्रै हुन्छ।
माइला बाबा।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यस्तो कार्यक्रम तपाईँहरूको यो हमेसा चलिरहोस्। यो चाहिँ कार्यक्रम चाहिँ हामी तमुहरूको यो सप्री लोसारको बिदाई, तह लोसारको आगमनमा तपाईँ सम्पूर्ण यो हामी सम्पूर्ण चेलीबेटी छोरी ज्वाइँलाई दिनुभएको यो चौरासी व्यञ्जन हामीलाई यति मिठो छ भन्ने मसित शब्दै छैन। यति नै मैले भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम हमेसा सफल रहोस्, सुखद रहोस्। यसै गरी हामी हमेसा तपाईँहरूको आँगनमा आएर खाना खाएर रमाउन पाऊँ। यही हामी सबैको सम्पूर्ण सबैको हाम्रो शुभेच्छा छ भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। सबैको शुभ रहोस्, सफल होस्।
ह्याप्पी लोसार।
यति राम्रो नाच देख्दा म त मक्खै परेँ नि हो।
आजको सभा यतिकैमा समापन गरिदिनु हुनको लागि आजका सभाध्यक्ष भोज समितिका अध्यक्ष श्री सुन्दर सिंह टिकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद। साँझलो।
धन्यवाद। यस कार्यक्रमका सचिवज्यू होम र आज यो चेलीबेटी भोज लामिस्वारामा का यस कार्यक्रमका प्रमुख अतिथि आमा सुमित्रा गुरुङ, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अक्षय कोष दाताज्यूहरू, 80 वर्ष नागेका मेरा बाजे बजैहरू, बाबा आमाहरू र आजको यो ऐतिहासिक लोसार प्रोग्रामको यो भव्य र सभ्य तरिकाले मनाउन आउनुभएका मेरा सम्पूर्ण इष्टमित्रहरू, बाजे बजै, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, फुपू पुसाई, बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू, साथै नाति नातिनाहरू, सम्पूर्णमा यो लोसारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरी यो हाम्रो यो लोसार पर्व हामी गुरुङहरूको एउटा महान चाड हो र यो चाड हामीले सधैँ नै यसरी नै हामी मनाउँछौँ। र यो एउटा हजुरहरूले बुझ्नुपर्ने कुरा र हजुरहरूको लागि जानकारीको कुरा, हामीहरूको यो 12 भाइ प्लोर्मे परिवारको जो यो लोसार भोज यो सधैँ यो माघको पहिलो शनिबार हुने गर्छ। यो हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। माघको पहिलो शनिबार यो कोही पनि दिन पर्न सक्छ, 2 गते, 3 गते, 4 गते, 5 गते, कोही पनि दिनमा यो पर्न सक्छ। र हजुरहरूलाई यति थाहा हुनु पर्यो कि माघको पहिलो शनिबार आयो भने हाम्रो लामिस्वाराको लोसार भोज रहेछ भनेर हजुरहरूले बुझिदिनु पर्यो। निम्तो हजुरहरू सम्पूर्णलाई आउँछ। यदि निम्तो गर्न छुटेमा माघको पहिलो शनिबार भनेपछि हजुरहरूले बुझ्नु पर्यो कि यो लामिस्वाराको लोसार भोज रहेछ भनेर। र यसरी नै आज बहुत खुसीको कुरा छ, हाम्रो चेलीबेटीहरू, हाम्रो परिवारहरू धेरै नै जमघट भएको मैले महसुस गरेको छु। यो पर्वलाई हजुरहरूले अति नै महत्त्वपूर्ण ठानेर हाम्रो निम्तोलाई स्वीकारेर हजुरहरू यहाँ उपस्थित भइदिनु भयो। यसको लागि पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो लोसार भोज भनेको अब यस्तै हो, एउटा जमघट, भेटघाट र आपसमा दुःख सुख बाँड्ने एउटा थलो मात्र बनाएका हौँ। खानापिना भन्ने कुरो त हजुरहरूले सम्पूर्णले आफ्नो घरमा हर प्रकारको नाना थरीको प्रकारहरू बनाएर खानुभएको छ। तर हामीले यहाँ एउटा सिर्फ हजुरहरूलाई एउटा एक ठाउँमा जमघट गर्नको लागि, आपसमा दुःख सुख बाँड्नको लागि हामी यो प्रोग्राम गरेका हौँ। हाम्रो परिवारहरू जमघट भएको हुँदा अति नै खुसी लागिरहेको छ। भन्दै अब हाम्रो यो प्रोग्राममा हामीले जति पनि परिकारहरू बनाएका छौँ, यो सायद मिठो होला या नमिठो होला, जसो तसो हामीले चाहिँ यहाँ पकाएका छौँ हजुरहरूलाई, यो हजुरहरूले चाहिँ स्वीकार दिनुहोला।
नमिठो भए पनि मिठै भनेर माइतीहरूको यो परिकार भनेर सम्झिदिनु होला, प्रसादको रूपमा पनि हजुरहरूले स्वीकार गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। जति पनि हाम्रो बाह्रभाइ प्ल्होन्मे दाजुभाइहरूले, आमा पार्टीहरू, युवा पार्टीहरू सम्पूर्ण लागेर यो लोसार भोजलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्न सफल हुनुभएकोमा म सम्पूर्ण हाम्रो आमा पार्टीहरू, युवाहरू, बाबु पार्टीहरू सम्पूर्णलाई म यस लोसार भोजको अध्यक्षको नातेले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यो लोसार भोज यसरी नै अर्को साल पनि हामी मनाउनेछौँ र हामी यसरी नै खुसी भएर रमाउनेछौँ, जमघट हुनेछौँ भन्दै अर्को सालको पनि हजुरहरूलाई लोसारको निम्तो गर्दै म आजको यो औपचारिक कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दै म पनि हजुरहरूको सङ्घबाट बिदा लिन चाहन्छु। धन्यवाद। छ्याजलु, जय लामिस्वारा।
हेलो, तपाईँहरूको कसैको पनि ब्लुटुथ अन छ भने कृपया गरेर ब्लुटुथ अफ गरिदिनु होला। यो अहिले अन्तिममा बजाएको गीतको कसको मोबाइल हो, उहाँले चाहिँ यो ब्लुटुथ अफ गरिदिनु होला, किनभने यहाँ हामी नाच्नै पाएनौँ। यहाँ गीत बजेको कनेक्ट भएको अनि है, त्यसै कारणले के भयो त?
Bluetooth mode. Bluetooth connected.
Connect भयो भने आफ्नो।
ल बज्यामा खाना खान लाउनु भएछ, कस्तो छ? मिठो? माइती भोज है, मिठै भन्नु पर्यो, मिठै छ नि होइन? ल बाजे
हजुर नमस्ते, ठिक छ?
के छ हालखबर?
सरस्वती भोज पाएको।
ल गाइला बाजे, ल हेलो गगन दाई,
Please don't disturb me.
Okay.
Don't delete me.
आज त यहाँ किताब आउँदा घरिघरि भने आउनु नमान्ने।
ल बज्यामाहरू मिठो भएछ नि होइन?
एकदम मिठो।
मिठो। ल ल थपी थपी खानुहोस्। ल
Sending money for Out of the car.
आछ। ए पैसा दिएको मलाई पनि दिनु।
बल्ल भेट्यो के?
ए पैसा पाएँ है तिमीहरूले भाइ? ए मलाई पनि पाएको हो? खोइ खोइ, मैले नि पाएँ है खासमा 500 रुपियाँ। ए स्प्राइट चाहिएको तिमीलाई? स्प्राइट पाएको बल्ल खुसी भयो यता।
ए तपाईँ लुकी लुकी खाँदै हो सायाले? ल ल ल, खै खाना हजुरहरूको खानु भएन? खाना खानु भएको छैन? ए ल, अँ त नि लाइन छ है। ल ल, आरामले खानुहोस्। बजे खाना खाँदै हुनुहुन्छ? ल, मिठो छ नि होइन? ल हाम्रो बजेमा, हाम्रो बहिनीमा यहाँ आम्मा, यता पनि खाना खानेको भर्खर। ल बजेमाहरू, हेलो हेलो। ल गगन त के हुँदैछ हौ यहाँ? वाइन पो हो। ल चियर्स चियर्स चियर्स। ल है, ए के छ यता? जय हरि। ल कस्तो हुँदैछ फुपू खानेकुरा? मिठो? ल खानुस् खानुस्। अनि हाम्रो फुपाई मिठो? ल
अब सबैले चाहिँ बाको घर इन्डियामा हेर्ने घुम्ने, इन्डियाको अब टुर पनि भयो।
हजुर,
वडा नम्बर 23 महानगरपालिका वडा नम्बर 23 चाटुङ।
चाटुम जिन्दाबाद। लामिस्वारामा आएर चाटुम जिन्दाबाद,
लामिस्वारामा आएर मामाली गाउँमा आएर जिन्दाबाद चाटुङ।
जिन्दाबाद, सबै जिन्दाबाद। आउँदैछ क्या, आउँदैछ आउँदैछ। यस।
ए आऊ क्या आऊ, कसलाई हो कुन्नी के आऊ गरेको रे खै कसलाई हो? यता हो, यता यता हो। के लिन्छौ टेन्सन?
चेलीबेटीहरू अनि आमा बानेहरू तल तातो मात्र है।
हो गाइज, आज यी एकदम ह्याप्पी लोसार मनाउँदै आएको यही चेलीबेटी फुपू भदैनी ग्रुप सर। ल ओ रमाइलो छ है। ल गाइज, ल ल ल ल।
आज माइती भोज खाइयो है, एकदमै रमाइलो भयो, आनन्द भयो। सबैजनालाई अब बिदाबादी गर्नु पर्यो। आजको भिडियो यहीँ आजको हाम्रो लोसार भोज कार्यक्रम यहीँ समाप्त भएको छ। सबैजनाले भिडियोलाई मन पराइदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ। सबैजनालाई एकदम एकदम धेरै धेरै धन्यवाद हाम्रो फुपू भदैनी समूहबाट। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।